Future online Burtibang YouTube channel subscribe गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अब अहिले करिब ठ्याक्कै 12 बज्यो, 12 बज्यो। बिहानभरि यत्र कपडा सपडा धोएर च्याट्ट पारेर अनि त्यस पछाडि म पनि नुहाइ धुवाइ गरेर बाल सर फिजाएर अनि त्यस पछाडि आज यात्रा गर्ने भनेर चाहिँ लागिरहेको छौँ। कोसँग भन्दाखेरि ड्याडीसँग। बाउ छोराको यात्रा चल्दैछ आज। अनि कहाँसम्म भन्दाखेरि अब तपाईँलाई डेस्टिनेसन भनिदिइहाल्छु होइन। हामी चाहिँ यता भलकोटदेखि माथि लगभग लुब्लीसम्म पुग्छौँ होला, लालीगुराँसको पछि लागेर त्यसलाई पछ्याउँदै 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 त्यहाँ चाहिँ लालीगुराँसको लागि हामी जाँदैछौँ। अब बुर्तिवाङदेखि लालीगुराँससम्म नपुग्दासम्मका यादगार पलहरू तपाईँलाई अब कति लाग्छ के लाग्छ, अब त्यस पछाडि हामी बुलेटमा तेल कति हालेर चाहिँ उहाँसम्म पुगिन्छ, अदर कुराहरू सबै तपाईँलाई डिटेल्समा थाहा पाउनुहुनेछ। हामी चाहिँ निस्किन लागेको अहिले नुहाइ धुवाइ गरेर च्याट्ट परेर। अनि ड्याडी त अघिबाटै हो तयार भएको त, आमामामा यस्तो एक्साइटेड हुनुहुन्छ कि उहाँ हिजो अस्तिबाटै फकाइरहेको थिएँ होइन, जाम्ला जाम्ला भनेर शनिबार जाम्ला भन्दै फकाउँदै गरेको थिएँ। आज चाहिँ तयार हुँदै हुनुहुन्छ ड्याडी। म मात्रै हो तयार हुँदै, के को ड्याडी त अघि नै हो तयार भएको, एक राउन्ड बाइक घुमाएर नि लिएर नि राखिसक्नु भएको छ। म चाहिँ तयार हुन भन्नाले अब खाना खाएर नुहाउन, कपडा धुने, टाउको नुहाउने, शरीर नुहाउने गर्दा गर्दै ठिक्क भयो। अनि फाइनली भ्याइसके काज काम सबै भ्याएर अब चाहिँ जान लाग्यो। अब सिधै हामी जान्छौँ पेट्रोल पम्प, अनि त्यस पछाडि पेट्रोल पम्पबाट सिधै यात्रा सुरु है त। ल अब हाम्रो पछि पछि तपाईँहरू पनि आउनुहोस् लालीगुराँस हेर्न। ल गाइज, हामी चाहिँ हिँड्यौँ है। अब हाम्रो यात्रा सुरु भइसक्यो। अब हामी सिधै जान्छौँ पेट्रोल पम्प। पेट्रोल पम्पबाट चाहिँ हाम्रो यात्रा सर्लक्कै सुरु हुन्छ। अब आज राइडर ड्याडी होइन, अब म चाहिँ भ्लगर। हामी चाहिँ पेट्रोल पम्पमा जाँदैछौँ। पेट्रोल पम्प आइपुग्यौँ, पेट्रोल पम्प आइपुग्यौँ। राइडर साहब यहाँ। ल हामी पेट्रोल पम्पमा आइरहेछौँ। अब पेट्रोल हाल्ने ट्याक्क धेरै होइन, 1000 रुपियाँको हाल्ने हो, धेरै हालिन्न। त्यति भए पुग लागेर पहिलाको स्टकमा होला अलिअलि, त्यो अनुसारले हाल्छौँ अनि हिँड्छौँ यहाँबाट। धुलो बिजोग धुलो छ के अरे। अब त्यही पनि हामी चाहिँ हिँडिरहेको छौँ। अगाडि ट्रकहरू भएर यो यति एरियामा चाहिँ एकदम धुलो छ क्या, यहाँ माटोहरू हाल्दैछ, त्यही भएर चाहिँ अलिकति चाहिँ हामी फुर्से पहिरा छौँ अहिले। फुर्से पहिराबाट अब पुल लिएर आइपुग्न लागेको छौँ, यो ऋषि खोला जाने पुल। धुलो अति कडा धुलो छ। अनि निसुखोला जाने घुम्तीनेर आइपुगेका छौँ। ल सेरानेर आइपुग्यौँ हामी, सेराको फाँटमा आयौँ हामी, सेराको फाँटमा। अनि अब यता बाटो सुनसान हुन्छ, मजा हुन्छ यताको, यतातिर राइड गर्न चाहिँ मजा हुन्छ। अब जति यता गयो त्यति रोडहरू फ्री नै हुन्छ, फ्रीली। यता नयाँ कन्स्ट्रक्सन चल्दैछ यता, अब यो पुल बन्ने होला सायद, गाडी तर्ने। कपाल फरफर उड्दै आजको यात्रा चाहिँ यस्तो रमाइलो हुन्छ होला छैन। मैले राइड गरेर आएन नि त, मलाई आनन्द छ क्या, चिलमा छु म चाहिँ होइन, चिलमा चिल उडे जस्तो उडे हो म यहाँ। राइडर चाहिँ मेरो ड्याडी, बुलेट राइडर। यहाँ अलिकति कच्ची छ क्या यो माथिबाट आएको यो पानीले गर्दा, त्यस पछाडि बाटो फेरि कडा छ। ए बिचबिचमा यस्तो अलिअलि बाटो बाटोमा छ, तपाईँ हेर्दै जानुहोस् न, थाहा पाइहाल्नुहुन्छ। अब यो यात्रा भनेको लालीगुराँसमा गएर मात्रै रोकिन्छ, अरू ठाउँ रोकिने कुरा छैन। किनभने हामी डबल राइडर छौँ, एउटालाई थकाइ लाग्यो भने झ्याप्प अर्कोले उडाइहाल्ने, उही बाइक तात्यो भने मात्रै हो, त्यो पनि त्यति धेरै तात्तिन्न, अब धेरै लामो छैन डिस्टेन्स। त्यो घुम्दै फिर्दै हामी पाखुतेको पुल कटिसक्यौँ। आजको यात्रा रमाइलो हुनेवाला छ, तपाईँले कन्टिन्यू हेर्नुहोस्। लालीगुराँसको हामी गोदाममा लगेर तपाईँलाई छोडिदिन्छौँ, हामीसँगै हिँड्नुहोस्। डाँडापाखा हरियाली हेर्दै अब हामी केही समयमा देवस्थान आइपुग्छौँ। यहाँ चाहिँ पहिरो खसेको भएर अलिकति कच्ची रोड छ अनि साँगुरो छ। यहाँ चाहिँ अलिकति उताबाट गाडीहरू आउन सक्छ, स्पिड कन्ट्रोल गरिदिनु होला। अब हामीलाई त थाहा छ यो, तपाईँ नयाँ आउनेको जो कोही हुनुहुन्छ, यहाँ चाहिँ यस्तो खालको छ बाटो, अलिकति साँगुरो उता पहिरोले गर्दाखेरि, त्यही भएर अब अदरवाइज त बवाल छ बाटो यता त। ल देवस्थान आइपुग्यो हामी है। यहाँ चाहिँ यो भलिबलको लागि ग्राउन्ड बनाएको हो देवस्थान मेलाको लागि। यो चाहिँ तयारी छ। अब यो चाहिँ 18 गतेबाट लाग्दैछ, तपाईँहरू आउन सक्नुहुन्छ होइन। ल हामी देवस्थान बजार कट्यौँ होइन यहाँबाट। अब यसलाई पनि देवस्थान बजारै भन्छ लगभग। यो पनि देवस्थान बजार चाहिँ यता माथितिर छ, यो गोपाल भनेको माथि देवस्थानको हो। अब यता चाहिँ कट्यो देवस्थान कटेपछि फेरि अर्को गाउँ आउँछ। यहाँ सानो साना गाउँहरू धेरै छन् कि, खेती किसान गर्ने।
मकैहरू चाहिँ अलिकति सानसानो भइसकेछन्। यो चाहिँ असारको लागि, असारमा धान रोप्ने बेला चाहिँ पाक्ने मकै चाहिँ अलिअलि सानसानो भइसकेका छन्। यो चाहिँ लेबाङ जाने बाटो है, यो मेरो पछाडि छ नि, यो चाहिँ लेबाङ जाने बाटो। यो चाहिँ वडा नम्बर 1 को गति समाप्त। यहाँदेखि उता चाहिँ वडा नम्बर 2 लाग्यो। निसुखोला वडा नम्बर 2 सुरु। बाइखोला गाउँ धुलो उडाउने होला आमा। यहाँ चाहिँ अलिकति अफरोड छ, थोरै थोरै यहाँनिर त्यो खोला भएको भएर माथिबाट खोला आउँछ कि यतातिर, अनि फेरि खोला छ, यति खोला छ। ल हामी बायाखोलाको बजारमा आयौँ है। यो चाहिँ बायाखोलाको बजार हो। उहाँ चाहिँ राइडर केटो, म 1 2 3। मेरो कपाल फरेर पूर्वैको बतासैमा कपाल फरार राख न सम्हाली जाले रुमाल भने जस्तो। यो चाहिँ यो निसी खोलाको बतासैले कपाल फरार राख न सम्हाली जाले रुमाल। हामी जुक्जा खोलाको आसपास आइसकेका छौँ। यसलाई के भन्छ? कान्छी बजार भन्छ है। यो कान्छी बजार हो, कान्छी बजार। तपाईँले अहिले हेरिराख्नु भएको चाहिँ यो कान्छी बजार हो। अनि अहिले कान्छी बजारमा छौँ हामी। कान्छी बजार कट्यौँ गोरुहरू। ल हामी जुक्जा खोला आयौँ हो गाइज। जुक्जा खोला यो हो जुक्जा खोला बजार। जुक्जा खोला बजारमा छौँ है, जुक्जा खोला बजारमा। ल है जुक्जा खोला बजारमा छौँ है, जुक्जा खोला बजारमा कट्यौँ। अब जुक्जा खोला कटिसके पछाडि अबको हाम्रो यात्रा भनेको वडा नम्बर 3 तर्फ। यो चाहिँ 2 थियो, यो चाहिँ वडा नम्बर 3मा 3 को सीमा क्षेत्र हो यो वडा नम्बर 2 र 3 को सीमा क्षेत्र। अब यहाँदेखि यता 3 नम्बर वडा नम्बर 3 लागिहाल्यो है। यो चाहिँ अब वडा नम्बर हजुर होइन, ज्याला 4 हो। बोहरा गाउँ, यो धाराखर्क, छापखानी, सबै वडा नम्बर 3 तिर, बोरगाउँदेखि यता। अब उता जुग्जा खोला, ए के अरे झिया खोला र उता थापा गाउँ, यताउता सबै 4 नम्बर। ल अहिले आयौँ हामी धुवाखोर है, वडा नम्बर 3 को यो धुवाखोर भन्छ यसलाई, यो ठाउँलाई। यो पनि रमाइलो छ, आनन्दले बसेको। अनि कृषिको लागि बबाल छ यो, एकदम सम्म छ नि त। यहाँ धानखेतहरू हुन्छ। अहिले चाहिँ जौ, आलु, तरकारीहरू लगाइराख्नु भएको छ अहिले चाहिँ। यता ढुङ्गा काट्ने ऊ पनि रहेछ यतातिर, ढुङ्गा काट्ने मेसिन सहितको फ्याक्ट्री। अनि यता चाहिँ रमाइलो छ, पुरै जौहरू लगाउनु भएको आजभोलि जौ गाउँ, झुसे गाउँ हो कि झुसे जौ हो, अब त्यो हिउँै गएर हेरे थाहा होला। बाल त जमेछ त यार, धुलोले धुलोले बाल त जमेछ त। उहाँहरू मात्र यस्तै चिसै बाल हिँडे, चिसै बाल लिएर हिँडेको। अब यहाँ सुक्यो, सुकेर नि आफै धुलै पनि धुलोले उल्टै सुकाइदियो। ल यो चाहिँ बोरागाउँ जाने बाटो है, माथिल्लो यताबाट बोरागाउँ जान्छ, यता चाहिँ झिवा खोला। यो चाहिँ 3 नम्बरमै पर्छ है, यो चाहिँ 3 नम्बरमै पर्छ। अब हामी झिवा खोलातर्फ जान्छौँ। अब पालो गर्ने होला नि त, अनि के छ र जिन्दगीमा। अब ल अब चाहिँ एक्सचेन्ज गर्दैछौँ। ल अब ड्याडीको हातमा मोबाइल, मेरो हातमा चाहिँ त्यसरी, अनि हो त्यसरी। गुड। ड्याडीलाई भ्लग बनाउनु सिकाउँदैछु क्या मैले, होइन? ड्याडीलाई भ्लग बनाउनु सिकाउनु लागेको, त्यही भएर।
ल गाइस, हामी चाहिँ एक्सचेन्ज भएर हिँड्न लाग्यौँ।
अलि अगाडि बस्नु, अझै अझै। ल गाइजहरू हेर्नुहोस्, झिवा खोला आयौँ हामी। झिवा खोला उल्टो भयो, उता देखाउनु झिवा खोला।
झियाखोला पुल
यहाँदेखि यता 4 नम्बर, यहाँदेखि ठ्याक्क 4 नम्बर हुन्छ है।
यहाँ फेरि यता 4 नम्बर
यहाँदेखि उता 4 नम्बर सुरु।
बिजुलीको गाडी आएको छ। खोला बजार हो।
बाटो यता पनि बन्द हुँदो रहेछ, बजार यता पनि बन्द, बजार यता पनि बन्द रहेछ।
यो झियाखोला बजार।
5 नम्बर सुरु।
5 नम्बर सुरु, त्यहाँदेखि 5 नम्बर सुरु। तपाईँहरूलाई बोर्ड राखिदिएको छ, टेन्सन छैन, कहाँदेखि कति सुरु भयो भन्ने कुरा चाहिँ मजाले गर्न सक्नुहुन्छ, आफू थाहा पाउन सक्नुहुन्छ।
यो हो बलबाङ खोला।
हामी चाहिँ पहिला यहाँ आएर यहाँबाट बङ्गुर लगेर काटेर बेचेका छौँ, पहिलाका यादहरू छन्। ल हामी निसीको पुलमा आइपुगेका छौँ। यो निसी खोला पुल भन्छ यसलाई, यो देखिरहेको छ। ल हेर्नुहोस्, ओहो निसीको गाउँ आयो, निसीको निसीको गाउँ यहाँबाट सुरु हुन्छ निसीको। ठ्याक्कै स्कुल यो भयो। अनि यहाँ चाहिँ काठको घर छ, यो चाहिँ काठको घर हो, यो चाहिँ फेमस काठको घर। यो त रिपेयरिङ भएको है घर। ढुङ्गै ढुङ्गाको घर। ल हेर्न, यसलाई बुढाथोक भन्छ, बुढाथोक यो गाउँलाई। पुरै ढुङ्गै ढुङ्गाको छ सबै हो। ल हेर्नुहोस् कति बबाल, पुरै ढुङ्गाले छुवाएको घर छ क्या, एउटा पनि छैन एक्स्ट्रा। यस्तो बबाल देखिन्छ अर्ग्यानिक घरहरू, तपाईँले आएर हेर्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस्,
अब हामी भलकोट आइपुग्यौँ।
भन्नुहोस् भन्नुहोस्, डिस्क्राइब गर्नुहोस् भलकोटको बारेमा।
भलकोट धेरै राम्रो ठाउँ छ, यहाँ मेला पनि लाग्छ,
यता माथि साइड हेर्नुहोस् त, यहाँदेखि योदेखि त्यो काटेर फ्याट्ट उतापट्टि घरबाट है, यहाँबाट घरबाट त्यो हो, त्यो डाँडा काटेपछि उयो हो, त्यो डाँडा काटेपछि सिधै त्यो उतापट्टि घरबाट।
यस्तो राम्रो देखिन्छ।
ल भलकोट आयौँ हामी।
यो हो बलकोट बजार।
भलकोटको पुल, भलकोटको स्कुल छ यहाँनिर तलतिर, यता ऊ स्कुल हो,
पुरानो स्कुल हो
ऊ यता थियो स्कुल, यहाँ थियो, अहिले यहाँ चाहिँ मेला लाग्ने ठाउँ भयो, क्लबको भवन बस्यो त्यहाँनिर।
यो, पहिला पुरानो
अनि अब
लुप्ली
लुप्ली सुरु भयो।
साराबाङ खोला पुल हो यो। लुप्ली खोला पुल। सिफ आइयो, सिफ।
ल है सिपा आयो, सिपा
सिफको यो एक्लो होटल।
अहिले यता पनि छ त्यहाँ।
सब लाली गुराँसको खानी छ। हामी चाहिँ यताबाट माथि गएर लाली गुराँस। अरे वाह, यता त पाखै पाखै रातो छ यार, ती बवाल छ है। लाली गुराँस कस्तो क्लिन छ फेरि यहाँ तल भुइँमा त। स्वागत छ।
लाली गुराँस टिप्नलाई
अब होचो लाली गुराँस कता छ? यमै छ। अरे वाह, लाली गुराँस। वाह, झन्न दुध। ए ड्याडी उहाँ गोडाममा पुगिसक्नु भयो, लाली गुराँसको खाना लाग्नुभयो। वाह, खाएर कस्तो सानो बुट्टा छ यार। ए ढलेको रहेछ नि त, ढलेर रहेछ। आहा, ए लाली गुराँस विथ हामी फाइनली कस्तो रमाइलो लाग्यो यत्रो यात्रा गरेर लास्टमा यस्तो लाली गुराँसको यता यता हेरे लाली गुराँस, यता हेरे लाली गुराँस, यता हेरे यता हेरे। ऊ ड्याडी झन् उहाँ खाएर नि अब ओठमुखको कलरै चेन्ज हुन्छ।
रस छैन।
लाग्छ धेरै खाने भने त झ्याप भइहाल्यो अहिले। ल हेर्छ लाली गुराँसमा आयौँ। ओहो, त्यो दुःख पछाडि यात्रा धेरै भयो नि त हाम्रो, अनि यात्रा पछाडिको यो चाहिँ बब्बाल। अब एकछिन रिल्स सिल्स बनाउँछौँ। ल तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर पुरै यो लालीगुराँसकै वनै एरियै पुरै लालीगुराँसको छ। हाम्रो लालीगुराँस गर्वका कुरा हो, हाम्रो चाहिँ राष्ट्रिय फुल हो नि त यो, राष्ट्रिय फुलको सूचीमा पर्छ। ड्याडीले यहाँ दुईटा हातमा यसरी बोकेर हिँड्नुभयो। अब हामी चाहिँ फर्किन लागेको, रमाइलो गऱ्यौँ एकछिन, अब लालीगुराँससँग रम्यौँ घुम्यौँ अनि दुई चारवटा रिल्स बनायौँ। अब त्यसलाई चाहिँ एडिट गरेर खुसी हुँदै ड्याडी चाहिँ अस्तिदेखिको यहाँ
प्लान थियो यहाँ।
प्लान थियो ड्याडीको यहाँ यो लालीगुराँससम्म आउने भन्ने, आयो आज फाइनल्ली। चाहिँ रमाइलो भयो, यात्रा पनि बवालै भयो भनौँ। अब हामी चाहिँ झर्दैछौँ अलिकति बाटोकै छेउमा हो यो,
राख्ने पो केमा यो केमा
छोप्ने त्यस्तै छोप्ने च्याट्ट, अनि एउटा दुईटा अगाडि हुन त हावाले उडाउँछ यार, अगाडि त राख्नुहुन्थ्यो अड्काएर। ल हामी चाहिँ बाटोको धेरै पनि जानु पर्दैन, यहीमै बाटो हो, यो बाटो भयो। हामी चाहिँ यतापट्टि अलि माथि गएर यता त पुरै गुराँसकै गोदाम छ यहाँ त, घुम्न आउन सक्नुहुन्छ है गाइजहरू। हामी चाहिँ धेरै टाढा आउनु पर्दैन, जम्मा ए जता गए नि भयो, यस्तो मजाको सिन छ ल। तेरी लाली गुराँस सहित रमाइलो भयो। ल अब हामी चाहिँ फर्किन्छौँ। अब आउँदा आउँदा पुरै बाटोमै भ्लग बनाएको छौँ, त्यही भएर जाँदाको भ्लग चाहिँ मैले बाटोको हालेन। अब एकैचोटि उहाँ कहाँनिर पुग्छौँ अनि एकछिन रेस्ट गर्दाखेरि म भिडियो बनाइहाल्छु। अहिले हामी यहाँबाट चाहिँ यो सबै लाली गुराँसलाई ताता बाई बाई गर्दै हामी चाहिँ चलिदिन्छौँ है त।
आयो ल। हजुर हेर न यहाँ मागिर। हजुर ओहो, एक घन्टा यहाँ भाँच्न पर्छ कि मेरो हातले यहाँ उ गर्दैन, अहिले ल्याइदिन्छु ल। आइ आइ हात पात्यो, हात पात्यो, आयो ल है ल्याइदिन्छु म। ओ लाल गुराँस आयो, लाली गुराँस, ओ लाली गुराँस आयो, लाली गुराँस। ल लाली गुराँस लिएर आइसक्यौ घर हामी। आया
हो बाबुलाई, हो बाबु, अब हातमा रित्ती बनाइदिन्छु म।
खाना लाग्नु भयो अब। अब कहाँ यहाँ आइपुग्दासम्म त एउटा दिता। ए हजुरआमाले नि खान लाग्नु भयो है लाली गुराँस। हजुर माइजू हो
कितना गुल्लो छ, कितना गुल्लो छ।
हो ल हामी चाहिँ खदानमा गएको के अरे, अनि लाली गुराँसको त गोदाममा। ऊ राइडर साहब आउनुभएको।
त्यही
चल पलै जुत्तै छ क्या माथिबाट फेरि।
नै छ।
उता त रातै छ यार, बनै पुरै रातै छ, देख्नुभयो कि होइन? अब यस्तै हो, आजलाई भिडियो एकदम धेरै लामो हुन्छ, अब भयो त्यहाँभन्दा धेरै नबनाऊँ। अनि
लेकको पाता हो।
तपाईँको त्यहाँसम्म पुग्दासम्म कति टाइम लाग्यो भन्दाखेरि 64 लगभग 70 मिनट जति लाग्यो, किन अब हाम्रो राइडर स्लो हुनुहुन्थ्यो नि त, अनि त्यही भएर मजाले। तर स्पिड जाने भने लगभग त्यहाँसम्म पुग्दा 45 मिनट 1 घन्टामा चाहिँ पुगिन्छ होइन, मजाले पुगिन्छ। अनि जोस् रमाइलो भयो आजको यात्रा। तपाईँहरू पनि अनि 1000 रुपियाँको तेल हालेको फर्केर आयौँ, अब त्यति धेरै लागेन,
यस्तो घाममा झन् किन त्यस्तो सोत्तर पार्नु?
त्यति धेरै नै लागेन। अब खान चाहिँ केही खाएनौँ बाटोमा, अब कता खानु, अब यहाँ आएर खाने होला। अब भिडियोलाई यतैतिर इन्ड गरिदिन्छु आजको लागि, यात्रा धेरै भइसक्यो होइन। अनि लाली गुराँस त चिल आनन्द छ क्या। अनि भिडियोलाई यतैतिर इन्ड गरिदिन्छु। Thanks for watching this video, don't forget to like and subscribe होइन, अनि the bell icon भन्दै यो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।